अहिलेको सरकार शाश्वत होइन, यो भर्याङमुनिको सरकार अस्तिको अवैध। यो सरकार अलिक दिनको मेजमान हो, मेजमान भन्छ अलिक दिनको पाहुना, बलजफ्ती आएको पाहुना, थोपरिएको पाहुना, षड्यन्त्रबाट जन्मिएको पाहुना, अवैध सम्बन्धहरूको उपज यो पाहुना। यसलाई नेपाली जनताले सकेसम्म छिटो बिदा गर्नुपर्छ, तर छिटै बिदा गर्न सकिँदैन भने पनि हतारिनु पर्ने केही छैन। आउँदो मङ्सिरसम्ममा, यो आउँदो होइन अर्को मङ्सिरसम्ममा, 78 होइन 79 सालको मङ्सिरसम्ममा चुनाव गर्नै पर्छ। कतिवटा विचार गर्नुहोस् त, भदौ गइगयो, असोज कार्तिक मङ्सिर, अब 14 महिना रह्यो। 15 महिनामा त यो सरकार खोजेर पनि कसैले भेट्दैन, खोजेर कसैले भेट्नेवाला छैन। किनभने तपाईँहरू उठ्नुभएको छ। तपाईँहरू सुत्नुभयो भने त यस्ता सरकारहरू बनिरहन्छ। तपाईँहरू सुत्नुभयो भने, तपाईँहरू उठ्नुभयो भने यस्ता सरकारहरू बिदा हुन्छन्, जनताको सरकार बन्छ। कसरी उहाँहरूले प्रशंसा पाउनुहुन्छ? नेपाली झारिन्छ, प्रतिवेदन आउँछ, झारिएको हो भनेर बोल्न सक्नुहुन्न। भारत भन्छ थाहा छैन। उहाँहरू थाहा छैन भने नेपालमा सरकारहरूलाई नि आफ्नो नागरिक झारिएर मारिँदाखेरि यस्तो भयो भनेर किन थाहा दिनुहुन्न त? नेपाल सरकारले थाहा दिनेसम्म पनि सक्दैन, त्यस सम्बन्धमा प्रश्न उठाउन पनि सक्दैन। नागरिक मारिँदाखेरि पनि चुइक्क बोल्न सक्दैन। अनि यहाँ सडकमा त लाठी लगाउन सक्छ त युवाहरू यसो बोल्ने बित्तिकै। यस्तालाई भन्छन् घरका बाघ वनका स्याल। देशभित्र निहत्था युवाहरू, देशका लागि बोल्ने युवाहरूको आवाज दबाइन्छ, लाठी बर्साइन्छ, गिरफ्तार गरिन्छ, राष्ट्रियताका लागि बोल्ने युवाहरूलाई थुनिन्छ, यातना दिइन्छ। तर नेपालमाथि भएको ज्यादतीको बारेमा चुइक्क बोल्न सकिन्न। योभन्दा नालायकीपन के हुन्छ? यिनीहरूले धेरै ठाउँमा भन्ने गरेका छन्, अब एक्ल्याएर एमालेलाई ठेकान लाउँछौँ भनेर। एमाले कतिको एक्लिँदैछ आज देख्नु होला नि युवाहरूको जोस। आज कति ठाउँमा युवाहरू प्रवेश गरिराखेका छन् एमालेमा, यो त एउटा ठाउँ हो, दैनिक प्रवेश गरिराखेका छन्। यो प्रवेशको लहर चल्दै जानेछ, जति जति चुनाव नजिक आउँछ त्यति त्यति एमाले प्रवेशको लहर चल्दै जान्छ। म किरणलाई भन्न चाहन्छु, महेशलाई भन्न चाहन्छु, टोपीहरू सिलाइराख्नुहोस्, लाखौँ टोपीहरू सिलाइराख्नुहोस्, तर यस्तो सानो सानो होइन, अलिक ठुला पनि सिलाउनुहोस् न, टाउकै पस्दैन, त्यो चाहिँ अलिक ध्यान दिनु पर्यो। तर टोपी सिलाइराख्नुहोस्, लाखौँ टोपी सिलाउनुहोस्, कमसेकम प्रवेश गर्दा राम्रो गर्नुभएको छ। टोपी शिरमा लाउने टोपी, ओइलाइ जाने टोपी होइन, नओइलाउने टोपी।